आज म यहाँहरूलाई QBasic program to check whether the given number is prime or composite solve गर्न गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला प्राइम नम्बर्स कुन कुन हो त त्यो जान्न जरुरी छ। जस्तै 2, 3, 5, 7, 11, 13, 7 एसेट्रा। र हरेक नम्बर अब जस्तै 2लाई हामीले डिभाइड गरौँ 1 देखि 2, 1ले पनि डिभाइड गर्न मिल्छ, 2ले पनि डिभाइड गर्न मिल्छ। भनेपछि दुईचोटि रिमाइन्डर 0 आउँछ। 3लाई हामीले डिभाइड गऱ्यौँ भनेदेखि 1ले डिभाइड गरेर रिमाइन्डर 0 आउँछ, 2ले गर्दा आउँदैन र 3ले गर्दाखेरि पनि आउँछ। भनेपछि यहाँ पनि रिमाइन्डर दुईचोटि 0 हुन्छ। 4लाई हामीले डिभाइड गऱ्यौँ भनेदेखि 1ले डिभाइड गर्दाखेरि 0 आउँछ, 2ले गर्दा पनि 0 आउँछ, 3ले गर्दा आउँदैन र 4ले गर्दा आउँछ। भन्नु मतलब तिनचोटि रिमाइन्डर 0 आउँछ। नम्बर 4लाई हामीले 1 देखि 4 डिभाइड गऱ्यो। जस्तै 6लाई हामीले गर्नु पऱ्यो भनेदेखि 1 देखि 6 हामीले जब डिभाइड गर्छौँ कतिचोटि 0 आउँछ त? 1ले गर्दा आउँछ, 2ले 6लाई डिभाइड गर्दा 0 आउँछ, 3ले पनि आउँछ, 4ले आउँदैन, 5ले आउँदैन, 6ले आउँछ। भन्ने मतलब चारचोटि 0 आउँछ। त्यसै गरी अब 11लाई हामीले 1 देखि 11सम्म डिभाइड गर्दाखेरि कतिचोटि 0 आउँछ त भन्दाखेरि 1ले गर्दाखेरि र 11, अरूले गर्दाखेरि रिमाइन्डर 0 आउँदैन। त्यसो मतलब दुईचोटि मात्र 0 हुन्छ रिमाइन्डर। 17को पनि त्यही हो। 20, 21हरूको चाहिँ रिमाइन्डर 0 दुईचोटि, दुई पटकभन्दा धेरै आउँछ। त्यसैले यहाँ कन्सेप्ट के बुझ्नुपर्छ भन्दाखेरि हामीले जुनै पनि नम्बरलाई 1 देखि त्यो नम्बरसम्म डिभाइड गर्ने र रिमाइन्डर 2 आयो भनेदेखि त्यो प्राइम हो र यदि आएन भनेदेखि कम्पोजिट हो भन्ने कन्सेप्टलाई ध्यानमा राखेर अब प्रोग्रामिङ गर्ने सुरु गर्दैछौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले प्रोग्रामिङ गर्दाखेरि तिनवटा कुरा याद गर्नुपर्ने हुन्छ, इनपुट, प्रोसेस र आउटपुट। सबैभन्दा पहिला इनपुट। अब हाम्रो प्रोग्राम के छ त? To check whether the given number is prime or composite भन्दा हामीले इनपुट के चाहिन्छ भन्दा पनि कुनै पनि एउटा नम्बर भनेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि इनपुट इन्टर एनी नम्बर, एउटा भेरिएबल दिउँ एन। अब हामीले लुप स्टार्ट गर्नु पर्यो। For I is equals to 1 to n, 1 देखि त्यो नम्बरसम्म। सपोज एन मैले 17 राखेँ भने 1 देखि 17सम्म लुप हुन्छ। यदि मैले एनमा 5 राखेँ भने 1 देखि 5 पाँचचोटि लुप गर्छ। अब यो किन गरेको भन्दा त्यही नम्बर डिभाइड गर्नको लागि हो। जस्तै if n mod I is equals to 0 then c is equals to c plus 1। यो किन गरियो भन्दाखेरि जुनै पनि नम्बर सपोज एनको भ्यालु अहिले 17 छ भनेदेखि आईको भ्यालु सुरुमा 1 हुन्छ, त्यो 17लाई 1ले डिभाइड गर्छ र 0 छ कि छैन, 0 आउँछ कि आउँदैन रिमाइन्डर, मोडको अपरेटरको काम रिमाइन्डर चेक गर्ने हो, 0 आउँछ कि आउँदैन भनेर चेक गर्छ। र अहिलेको सिचुएसनमा एनको भ्यालु 17, आईको भ्यालु 1, 17 mod 1 is equals to 0 भनेको 17लाई एकले डिभाइड रिमाइन्डर 0 आउँछ कि आउँदैन भन्दाखेरि आउँछ। र आइसकेपछि के हुन्छ, c is equals c plus 1 भनेको सीको भ्यालु केही पनि दिएको छैन भन्दाखेरि क्यु बेसिकमा चाहिँ यदि भेरिएबल हामीले डिफाइन गर्दाखेरि भ्यालु दिएको छैन भने उसले डाइरेक्टली 0 एज्युम गर्छ, त्यही भएर 0 प्लस 1 1 हुन्छ। अनि मैले नेक्स्ट I गरिसकेपछि अब आईको भ्यालु नेक्स्ट I गर्दाखेरि आईको भ्यालु अटोमेटिकली एकले इन्क्रिज हुन्छ। अघि 1 थियो अब 2 भयो, आईको भ्यालु 2 हुन्छ, 2 2 17 हुन्छ। त्यसपछि एन 17 भइहाल्यो, मोड आईको भ्यालु 2, अब 17 मोड 2 गरेर 0 भनेर चेक गर्छ, अब रिमेन 0 आउँदैन। त्यही भएर सीको सी प्लस 1 केही पनि हुँदैन, सीको भ्यालु एज it is 1 अघि सुरुमा भएको 1 त्यही नै हुन्छ।
र यसरी यो लुप 17 चोटि हुन्छ। 17 पटकमा चाहिँ 17 mod 17 is equal to 0 आउँछ र सीको भ्यालु 2 हुन्छ। त्यसपछि फेरि नेक्स्ट I हुन्छ, आईको भ्यालु 18 हुन्छ। जब आईको भ्यालु 18 हुन्छ तब यो लुप टर्मिनेट हुन्छ। त्यसपछि अब हामीले भनिहाल्यौँ सीको भ्यालु रिमाइन्डर 0 दुईचोटि काउन्ट भएकोहरू चाहिँ प्राइम हो र त्यो बाँकी चाहिँ होइन भनेपछि हामीले त्यही अनुसारले if c is equals to 2 then print given number is prime, else print given number is composite, end if end. अब हामी एक्जिक्युट गरौँ, प्रेस F5। अब हामी 17 राखी हेरौँ। Yes, the given number is prime. फेरि अब मैले 56 हालेँ, given number is composite. So यही हो to check whether the given number is prime or composite. Thank you for listening. र यहाँहरूलाई यो प्रोग्रामिङ मन पर्यो कि बेसिक बुझ्नुभयो भनेदेखि तपाईहरुले लाइक गर्न सक्नुहुनेछ र सेयर पनि गरिदिनु होला र सब्सक्राइब बटन पनि थिच्नु होला। जसरी यदि तपाईँ सब्सक्राइब बटन थिच्नुभयो भने अर्कोचोटि हामीले अर्को प्रोग्राम गर्दाखेरि तपाईहरुले त्यो प्रोग्राम तपाईको इमेलमा अलर्ट you can get, तपाईले आफ्नो इमेलमा अलर्ट मेसेज पाउन सक्नुहुन्छ। र तपाईहरुलाई कुनै पनि प्रोग्रामिङ अरू कुनै क्वेसनहरू छ भने कमेन्टमा क्वेसन लेखिदिनु होला, म यहाँहरूको प्रोग्रामलाई सल्भ गर्ने प्रयास गर्नेछु। धन्यवाद।